Hello everyone, welcome to my channel। सबजना खुसी हुनुहुन्छ, आनन्दित हुनुहुन्छ, मोटिभेटेड हुनुहुन्छ। पक्कै पनि खुसी हुनु, आनन्दित हुनु, मोटिभेट हुनु। नयाँ मोटिभेसनल स्टोरी लिएर आइसकेको छु हजुरहरूको निम्ति। र स्टोरी चाहिँ भगवान् राम र लक्ष्मण अनि रावणजीको हुन्छ। र रावण चाहिँ बित्न लाग्नुभएको बेलाको स्टोरी हो यो चाहिँ। अनि भगवान् रामले चाहिँ लक्ष्मणलाई, भाइ लक्ष्मणलाई जाऊ रावणसँग गएर शिक्षा लिग, उसको जीवनको अन्तिम लिग भन्नुहुन्छ। अनि उनलाई चाहिँ रिस उठिरहेको हुन्छ, रावणसँग नि शिक्षा लिन्छ र भन्ने जस्तो हुन्छ लक्ष्मणलाई चाहिँ। अनि त्यसपछि लिग न जाऊ भन्नुहुन्छ। अनि दाइले भनेपछि अब दाइलाई एकदम मान्ने होइन, दाइले भनेपछि त मान्नुपर्छ भनेर अनि त्यसपछि शिक्षा लिन जानुहुन्छ। अनि त्यसपछि रावण तिमीले शिक्षा दिन्छौ रे, मेरो दाइले, दाइ रामले भन्नुभएको, मलाई शिक्षा देऊ भन्नुहुन्छ एकदम घमण्ड पाराले रिसाएर होइन। अनि त्यसपछि रावण पनि रिसाएर उतातिर उतातिर फर्किन्छ, किनभने रावण त मर्न लागेको हुन्छ। अनि त्यस पछाडि अनि फेरि आउनुहुन्छ, देख्नुभयो रावणले शिक्षा दिएन। अनि त्यसपछि तिमी चेला भएर गइसकेपछि पाउमा पर्ने कि अनि अगाडि गएर साइडमा बसेरै उ गर्ने त पाउमा परेर नम्र भएर सोध न, अनि त्यसपछि सिकाउँछ अनि भन्नुहुन्छ। अनि त्यसपछि हे लङ्कापति रावण भनेर अनि त्यसपछि एकदम श्रद्धा भावले एकदम राम्रोसँग बोलेर उ गर्नुहुन्छ होइन। अनि मलाई शिक्षा दिनुहोस् भनेर बताउँदा फेरि अनि त्यस पछाडि बल्ल तिमी नम्र भएर आयौ र शिक्षा यही नै हो, तिमीले तिम्रो दादाले दाइले भनेको कुरा मान्यौ र म पनि किन मर्दैछु, मेरो आफ्नोले नै नाभिमा नै हान्नुपर्छ, किनभने अमृत त्यसमै छ, अनि मात्र म मर्छु भन्ने कुरा बताइदिनु भएर म अहिले मर्दैछु। त्यही भएर आफन्तको अथवा फ्यामिलीको जरुरत एकदमै पर्छ, तर सपोर्टिभ ऊहरू हुनुपर्छ। पैसा मात्र कमाएर त्यो सेलिब्रेट गर्ने बेलामा भएन भने हरेक कुरामा हुनुहुन्छ तर फ्यामिलीसँग मेलमिलाप छैन भने त्यो सक्सेस, त्यो हरेक चिजको त्यो कुनै भ्यालु नै भएन होइन। ब्यालेन्स सक्सेस, ब्यालेन्स ह्याप्पिनेस, हरेक कुराहरूबाट ब्यालेन्स भयो भने चाहिँ पक्कै पनि राम्रो हुन्छ। र खुसी हुनु। स्टोरी कस्तो लाग्यो र रामले पनि सिकाउनु भयो आफ्नोको भ्यालु गर, इज्जत गर, दाइले भनेको कुराहरू सधैँ मान्ने गर यसरी नै भनेर है। आफूभन्दा ठुलोको कुराहरू पक्कै पनि भन्नुभएको छ भने केही न केही कुरा राम्रोको लागि भन्नुभएको, केही न केही कुरा मैले सिक्नुपर्ने कुरा भन्नुभएको छ भनेर लिनु होला। Thank you everyone, have nice day, bye.